आज संसारमा सबैभन्दा बढी बोलिने शब्द हेलो, एक्सक्युज मी, सरी, कोक भने जस्तै नेपालमा सबैभन्दा बढी बोलिने शब्द दर्शन र नमस्ते नै हो र प्रत्येक पटक दर्शन र नमस्ते भन्दा एकचोटि राजेश पायल राईलाई नसम्झिने मान्छे छैन। आज त्यही राजेश पायल राईको दर्शन नमस्ते 4 को लन्चिङ सेरेमनीमा पाल्नुभएका समस्तलाई एकचोटि पुनः धैर्यताका लागि हार्दिक धन्यवाद दिँदै साप्ताहिकले प्रस्तुत गरेको र वाइवाईले यहाँहरूको सामु लिएर आएको राजेश पायल राईको मिठो साङ्गीतिक खाजा दर्शन नमस्ते 4 अब सार्वजनिक गर्ने औपचारिक समारोहमा हामी यहाँ भेला भएका छौँ। यतिखेर स्टेजमा निम्तो गर्दछु उही सर्वप्रिय, लोकप्रिय, सुमधुर स्वरका धनी असरदायक राजेश पायल राई व्यस्ततम गायकहरूमा पर्नुहुन्छ। उहाँ घरि अभिनय पनि गर्नुहुन्छ, घरि उहाँ सामाजिक सञ्जालहरूमा आफ्ना विचार फ्यानहरूसँग साटासाट गर्नुहुन्छ। जहिले पनि नेपाली गीत र सङ्गीतका लागि आफ्नो पुरा समय दिइरहेको यो गायक भोलि, आज यो एल्बम विमोचन सक्ने बित्तिकै भोलि नै विदेश उड्दैछन्। सर्वाधिक समय स्टेजहरूमा र सर्वाधिक विदेशको यात्रा गर्ने गायकको रूपमा हामी राजेश पायल राईलाई जोरदार तालीले एकचोटि चिनिन्छ र जिउँदो इतिहासको रूपमा रहनुभएको छ। राजेश पायल सर, हजुर कता? होइन, 4 र 5 को बिचलाई 4 अगाडि आउने भएको हुनाले। Thank you very much. आज र यसरी सार्वजनिक हुन्छ राजेश पायल राईको साप्ताहिकले प्रस्तुत गरेको वाइवाईले यहाँ मान्छे रहेछ भन्ने हो मलाई। राजेश पायल राईको युट्युब च्यानल।
मेरो अभिवादन छ। आज मलाई सबभन्दा पहिले चाहिँ यो खुसी प्रकट गर्नु छ कि म हुन त रङ्गमञ्चकै संसारबाट म हुर्केको व्यक्ति हुँ र चाहिँ आज जसको नामबाट आजको यो कार्यक्रमको आयोजना भइरहेको छ, उहाँको नाम राजेश पायल राईजीले जुन मलाई सम्झना गर्नुभयो, त्यो नै सबैभन्दा पहिला ठुलो कुरो मैले आफूलाई सम्मानित भएको ठानेको छु।
सापकोटाका शब्दहरू छन् यसमा। विशाल हसिन राई, मोडल पत्रकार हुनुहुन्छ विशाल हसिन राई। शब्द रचनाकार भद्रकला आङबोहाङ राई। शब्द रचनाकार टीका चामलिङ। सङ्गीतकार महाराज थापा। एरेन्जर महाराज थापा। बुवा छोरा यहाँ हुनुहुन्छ। महाराज थापा अत्यन्तै राम्रो सङ्गीत गर्ने।
मित्रहरू उपस्थित, ज्यादातर हामीले यसलाई लन्चिङ सेरेमनी पत्रकार माझ नै हामीले सेयर गरेको हो, समर्पण गरेको हो। सो त्यो कारणले पत्रकार मित्रहरू ढिलो भयो, सरी। र ढिलो भएकोले धेरै गीत पनि प्रस्तुत नगरौँ, खानपिनतिर पनि लाग्नुपर्छ। सो, ट्र्याक नम्बर 2 ल जनता दर्शन, डम्बर नेपालीको शब्द र सङ्गीत हो यो। आज म थोरै गीत प्रस्तुत गर्छु, टाइम निकै गइसकेको छ। दर्शन नमस्ते। चौध होला भाइ, प्यारे।
यो उत्तम जङ लाहोटीको शब्द र सङ्गीत। हामीले दर्शन नमस्ते, दर्शन नमस्ते नै गरेको छौँ तिनवटा गीत। दर्शन नमस्ते।